के भयो भन्ने कुराको सिलसिला जाँदाखेरिमा चाहिँ हाम्रो लिगल सिस्टममा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो के भन्दाखेरि व्यक्तिको स्वतन्त्रता, पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रतालाई सबभन्दा प्रारम्भिक रूपमा हाम्रो कानुनी संहिताले लिएको छ। त्यसले गर्दाखेरि हाम्रो अपराध संहितामा के भनेको छ भने कसैलाई पनि कुनै पनि अपराधमा कसैले कुनै गल्ती गर्यो, भुल गर्यो, कानुनको प्रतिकूल काम गर्यो भने त्यसलाई अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उसलाई चाहिँ पक्राउ गर्न पाइन्छ। कुनै कारणले विशेष अवस्था पऱ्यो भनेदेखि पनि तत्काल चाहिँ 24 घन्टाभित्र अदालत लाने भन्ने प्रक्रिया भइदिएमा त्यसपछि बढी धेरै जसो अपराधमा 25 दिनभन्दासम्म चाहिँ स्वीकृति लिएर पटक पटक गरेर स्वीकृति लिएर थुनामा राख्ने अनुसन्धान गर्न पाइन्छ थुनामा राखेर। तर हरेक अनुसन्धान गर्नुभन्दा पहिले अदालतको स्वीकृति लिनुपर्छ र अदालतमा अहिलेसम्म यो गरेँ भन्ने कुरो देखाउनुपर्छ, यो कुरो बाँकी छ भन्ने कुरो पनि देखाउनुपर्छ र बाँकी कुरो गर्नको लागि व्यक्तिलाई थुनामा नराखिकन गर्न सकिने अवस्था छैन भन्ने कुरो पुष्ट्याइ गरिसकेपछि अनि न्यायाधीशले समय दिन्छ। त्यो समय बमोजिम थुनामा राखेर एक्सटेन्सन गर्ने भन्ने हाम्रो लिगल सिस्टमको बेसिक प्रिन्सिपल हो। त्यही बमोजिम उहाँलाई आजभन्दा पहिले उपस्थित गराइयो। नेपाल सरकारले 10 दिनको म्याद माग्यो। 10 दिनको म्याद मागेपछि न्यायाधीशले चाहिँ एकचोटि पनि बयान भएको छैन। हामीले त्यो बेलामा पनि कानुन व्यवसायीले बहस गर्ने सिलसिलामा चाहिँ यो मान्छेलाई थुन्नुपर्ने अवस्था छैन भन्ने विविध कुराहरू उठाउँदाखेरिमा एकचोटि पनि बयान पनि गरेको छैन। बयान गरिसकेपछि यो परिवेश हेरौँला, भोलि उसलाई चितवनबाट बाहिर नजाने, पासपोर्ट रोक्ने, विदेश जानु नपाउने यस्ता किसिमका गरौँ, थुनामै राख्नुपर्ने अवस्था छैन भन्दाखेरिमा एकचोटि बयान गरेर हेरौँ, त्यसपछि विचार गरौँला भन्ने किसिमको कुरा अदालतमा खुल्ला इजलासमा भएर 10 दिन मागेकोमा 5 दिन दिइयो। आज 5 दिन सकिएपछि पेश गर्दाखेरिमा हामी उपस्थित भएका थियौँ र अदालतमा आज के भयो भन्ने कुरो तपाईँहरूलाई थाहा नभए हुनाले भनिदिनको लागि मात्रै म यहाँ तपाईँहरूसँग पेश गरिरहेको छु। अदालतमा आज के भयो त भन्दाखेरि उहाँहरूले 5 दिन 10 दिन थप म्याद माग्नुभयो, अझ अनुसन्धानको लागि 10 दिन थप म्याद चाहिन्छ भन्नुभयो। कारण के भन्नुभयो भने सिसिटिभीको हार्ड डिस्कलाई डिजिटलाइज गर्नुपर्नेछ, भिसेराको रिपोर्ट आएको छैन, दीपक बोहराको बयान गर्नुपर्नेछ, थप अनुसन्धान गर्नुपर्नेछ भनेर लास्टमा एउटा गोस्वारा शब्द राख्नु भएको छ र चाहिँ नि यो चाहिँ थप अनुसन्धान, दीपक बोहराको बयान, भिसेरा र मोबाइलको चाहिँ डिजिटलाइज गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ उठाइसकेपछि अनि यी सबै कुरो गर्नलाई त्यो व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने कारण चाहिँ उहाँहरूले केही पेस गर्न सक्नु भएन। मौखिक रूपमा नै भन्नुभएको थिएन, लिखित रूपमा नै भन्नुभएको छैन, खालि यो काम गर्नुपर्ने बाँकी भएको हुनाले अनुसन्धानलाई 10 दिन पाउँ भनेर उहाँहरूले पेस गर्नुभयो। हामीले चाहिँ के पेस गर्यौँ भनेदेखि अपराध संहिताको अहिले अपराधको फौजदारी कार्यविधि सम्बन्धी ऐनको दफा 14 ले क्याटेगोरिकली कि दुई तिनवटा ठाउँमा दफा 14, 4, 6, 3 सबै दफाहरूमा के छ भने त्यो कानुनी प्रश्नहरू हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो के छ भनेदेखि थुनामा राख्ने भन्ने कुरो चाहिँ रेगुलर प्रोसेस होइन, थुनामा राखेर अनुसन्धान गर्ने भनेको एक्सेप्सनल प्रोसेस हो। त्यसको लागि के भने अदालतले कोर्ट सेटिस्फाई भयो भने थुनामा राख्नुपर्ने किसिमको अवस्थाको विद्यमानता छ भन्ने सेटिस्फाई भयो भने अदालतले म्याद दिन सक्छ र संसारभरि त्यो सेटिस्फाई हो भने हामीले के भन्यौँ भनेदेखि संसारभरि यो कोर्ट सेटिस्फाई भन्ने कुरो चाहिँ न्यायिक निर्णय चाहिँ डिस्क्रिसनरी हुँदैन, मलाई यस्तो लाग्यो भनेर न्यायाधीशले गर्न पाउँदैन। न्यायिक निर्णय भन्ने आधार र कारणमा देखिनुपर्छ, उसले अभियुक्त निर्णय सम्बन्धी नियमको पालना गर्नुपर्छ र ऐनको दफा 14 को तपाईँको चाहिँ व्यवस्थै पनि के छ भने दफा 14 को 9 पनि आधार र कारणसहित पर्चा खडा गर्नुपर्छ भनेर भने हुनाले त्यो कन्टेक्स्टमा हामीले के उठायौँ भने कुनै पनि व्यक्तिलाई थुन्नको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने तिनवटा कारण हुन्छ। एउटा त्यो मान्छे भागी नासी जाने भयो भने, भागेर गयो भने के हुन्छ भने त्यो मान्छे भागेर गइसकेपछि त जस्टिस त दण्डहीनता हुने हो, भोलि दोषी ठहरिने अवस्थामा। त्यस कारण भागी नासी जाने हो भने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो अहिले रबि लामिछाने एउटा कणेल लगाएको मान्छे भएको भागी नासी जाने छ कि छैन त भन्दाखेरि उहाँ स्वयंले अनुसन्धान गर्नु पऱ्यो भने म कुनै पनि बोलाउँदा म आउँछु भनेर फेस लाइभमा चाहिँ आफैले निकालिरहनु भएको छ 2 दिन अगाडि नै भनेदेखि भागी नासी जाने सम्भावना छैन र सम्भावना छ भनेर कसैले भन्छ भने पनि मुखले भनेर होइन, त्यो फाइलमा आधार र कारण, यो कारणले भाग्ला भन्ने मलाई शङ्का लाग्यो भन्ने कुरो हुनुपर्छ भनेर भन्यो, त्यो फाइलमा त्यो कुरो थिएन। दोस्रो कुरो भनेको प्रमाणको नष्ट गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ फेरि थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। प्रमाणको नष्ट उहाँले के भन्नुभयो, यो काम बाँकी छ भन्नुभयो, जुन काम गर्नु बाँकी छ त्यो कुनै पनि काममा चाहिँ उसको संलग्नता छैन। मोबाइल उहाँसितै छ, सिसिटिभी उहाँसितै छ, भिसेराको रिपोर्ट उहाँहरूले पोस्टमार्टम गरेर कहाँ पठाउनु भएको छ त्यो कुन डाक्टर कहाँ छ डाक्टर कहाँबाट आउने, दीपक बोहराको बयान दीपक बोहराले स्वयं गरेर दिने।
भनेपछि कुनै पनि काममा चाहिँ यी अहिले थुनामा भएका व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्ने जरुरी छैन र यो कुनै पनि काममा थुनामा भएको व्यक्तिहरू थुना नभएको कारणले यो कुनै पनि काम गर्न रोकिँदैन। यो कुनै पनि काम गर्न नरोकिने भावनाले प्रमाणको नष्ट गर्ने गुन्जायस पनि छैन र प्रमाणको नष्ट गर्ने गुन्जायस छ भन्ने कुरो त्यो फाइलमा सरकारी वकिलले भन्न पनि सकेका छैन। कारण नखोले पनि एक शब्द मैले बहसमै भनेको थिएँ, एक शब्द मात्रै पनि उसले खोले भए पनि र न्यायाधीशले सरकारी वकिल पनि सार्वजनिक व्यक्ति हो, प्रहरी पनि सार्वजनिक निकाय हो भन्ने हिसाबले चाहिँ स्वीकार गर्न सक्थ्यो होला, उहाँले भन्न पनि सक्नु भएको छैन भन्ने दोस्रो कुरा हो। तेस्रो कुरो भनेको चाहिँ के भने कुनै पनि अपराधको मात्राले अपराधी समाजमा खुल्लम खुल्ला हिँड्यो भने समाजका अरू सदस्यहरूले आफूलाई असुरक्षित महसुस गर्छन् र समाजमा एउटा के भने धेरै मानिस चाहिँ कानुन मान्ने हुन्छ, थोरै नमान्ने हुन्छ। त्यो धेरै कानुन मान्ने मान्छेहरूलाई चाहिँ अपराध गरेको मान्छे समाजमा उपस्थित भएर हिँड्दाखेरिमा कानुन न्यायप्रति वितृष्णा पैदा हुन्छ र चाहिँ एउटा साइकोलोजिकल टेरर हुन्छ, मनोवैज्ञानिक रूपमा एउटा त्यो अवस्थाबाट बचाउनको लागि पनि मान्छेलाई थुनेर राखिन्छ। अब त्यसमा त्यो बुँदामा हामीले के भन्यो भने यो मान्छेलाई छोड्दाखेरिमा समाजले चाहिँ टेरर मान्दो रहेछ कि थुन्दाखेरिमा भन्ने कुरो मेचीदेखि महाकालीसम्म अहिले भइरहेका घटनाक्रमले देखाइरहेको छ। यो मान्छे थुन्नु समाजलाई देखाएर तपाईँले थुन्न खोज्नु भएको हो भनेदेखि समाजले के मागिरहेछ भन्ने कुरो मैले बताउनु पर्ने अवस्था आएन। बजारमा यहाँ 5-7 दिनदेखि जे भइरहेको छ त्यसले नै समाजले के एक्सपेक्ट गरिरहेछ भन्ने कुरो स्पष्ट देखिएको छ। त्यस कारणले कुनै पनि बुँदाको आधारबाट उहाँलाई थुन्नुपर्ने कारक छैन, थुन्नुपर्ने अवस्था र अवस्था विद्यमान छैन। अनुसन्धान उहाँले गर्ने उहाँको नैसर्गिक अधिकार हो र कुनै श्रीमानले के भन्नुभयो भने हरेक निकायहरूले चाहिँ अनुसन्धान गर्छ भन्ने कुरा, फेयर जस्टिसको लागि फेयर ट्रायल गर्छ र फेयर इन्भेस्टिगेसन गर्छ भन्ने कुरा हामीले अनुमान गर्नुपर्छ भन्नुभयो। मैले के भन्यो भने अनुमान गर्नुपर्छ भन्ने कुरो चाहिँ हो, तर अनुमान गर्छ भन्ने कुरो चाहिँ भएन। उहाँले चाहिँ गर्छ भन्ने कुरा गर्नुभएको थियो। मैले के भने गर्छ भन्ने अनुमान सबै राज्यका निकायले राम्रो काम गर्छ भन्ने हो भनेदेखि त न्यायालय नै किन चाहियो, गर्नुपर्छ, गरेन भने न्यायालय आउँछ भन्ने हिसाबले जाने हो, गर्नुपर्छ। तर यहाँ गरेन भन्ने हिसाबमा हामीले के भन्यो भने यो मुद्दाको तथ्यको श्रृङ्खलाले विवादको अवस्था देखिन्छ। एक, घटना घटिसकेपछि सबभन्दा पहिले को गयो? प्रहरी गयो। प्रहरीले युनिफर्म लगाएर के भन्यो, सबै प्रमाण हामीसित छ भन्यो। उहाँसित सबै प्रमाण भइसकेपछि त्यो उहाँसित सबै भएको प्रमाण कुन परिबन्धबाट एउटा पत्रकारकोमा गयो, पत्रकारकोबाट नेपाल आजमा गयो, नेपाल आजबाट पब्लिकमा आयो। अब पत्रकारले के भन्नुभयो भने प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षले मलाई परिवारले ल्याएर दिएको, परिवारले ल्याएर दियो। अनुसन्धानको बिन्दु कहाँबाट सुरु हुनुपर्थ्यो भनेदेखि त्यो मर्डर आत्महत्या गर्ने मान्छेले आफूले स्क्रिन गरेको त्यो टेप छ, त्यो उसले कसलाई पठायो, उसले मर्नुभन्दा पहिले पठाएछ भने, आत्महत्या गर्नुभन्दा पहिले पठाएछ भने प्रमाण देखिनु पर्यो। आत्महत्या भइसकेपछि कसरी लगाएको छ भने त्यो लाने मान्छे पनि त्यो आत्महत्या गर्ने ठाउँमा थियो होला, नभए अकस्मात त जाँदैन, कसरी गयो त त्यो बिन्दुबाट तैँले कसरी पाइस् भनेर सुरु गर्नुपर्ने ठाउँमा त्यो चिज चाहिँ बजारमा आइसकेपछि चाहिँ रबि लामिछाने लगायतका व्यक्तिलाई गिरफ्तार गरेर सुरु गर्यो। त्यहाँ नै पुलिस प्रशासनबाट नै फल प्लेको सुरुवात भएको छ भन्ने reasonable reason enough to doubt त्यो अवस्थाको विद्यमानताबाट चाहिँ देखिएको अवस्था भएको हुनाले अहिलेको अवस्थामा यो अनुसन्धानले चाहिँ फेयर ट्रायलको अवस्था छैन भनेर हामीले आधार कारण खोल्दै गरिकन हामीले अनि त्यसपछि के पनि भन्यो भने दुईवटा कुरो चाहिँ, एउटा चाहिँ नि यो भनेको आत्महत्या हो। आत्महत्यामा त्यो शालिग्रामजीले भनेको सबै कुराहरू हामीले दुईवटा धार, एउटा चाहिँ नि अहिले तिनजनाको बयान भइसकेको छ, तिनजनाको बयानबाट पनि त्यो कुराहरू सत्य तथ्य होइन भन्ने कुरो अलग अलग ठाउँमा राखेर बयानबाट पनि त्यो कुरो देखिएको छ। र एकछिनलाई श्रीमानले विचार गर्नु सबै कुरो साँचो रहेछ, सबै कुरो साँचो रहेछ भने पनि कुनै व्यक्तिले गैरकानुनी काम गरेको छ, मैले गैरकानुनी काम गरेँ त्यो फलानाले एक्सपोज गरिदिन्छ भन्ने मलाई डर लागेर मैले आत्महत्या गरेँ भन्छ भने त्यो एक्सपोज गरिदिनु पर्ने व्यक्ति तपाईँहरू सबै जुन अगाडि हुनु तपाईँहरूको कर्तव्य हो त्यो। तपाईँहरूले त्यो एक्सपोज गरिदिन्छु भने कारणले डराएर मैले आत्महत्या गरेँ भने तपाईँहरू सबै दोषी हुन्छ, त्यो त दोषी हुने कुरो भएन। यदि त्यो हुने हो भने 200 वर्ष त नवीन घिमिरे बाँचोस्, मैले चाहिँ आत्महत्या गरेँ नवीन घिमिरेको कारणले भनेर भन्ने त्यहाँबाट अनुसन्धान सुरु गर्नु पर्यो। नेपालमा दैनिक 16 जना मान्छेले आत्महत्या गरिरहेको छ, 5800 प्लस मान्छेले वर्षमा आत्महत्या गर्छ। त्यो हरेक आत्महत्या पारस्परिक कारण, छोराले घरबाट निकाल्यो, हामीले त्यहाँ भनेको कुरो मैले अहिले बनाएँ होइन, छोराले घरबाट निकाल्यो, छोरोले घरबाट निकालेर खान लाउनु दिएन, बाउले आत्महत्या गरे। त्यो छोरोले घरबाट निकालिदिएको गल्ती छ भने बाउलाई हेर्नुपर्ने होला, मानसामा दिनुपर्ने होला, तर त्यो छोरो हत्याको दोषी हुँदैन। किन उसले आत्महत्या गर्नको लागि त बाउलाई इन्स्टिगेट गरेको छैन। आत्महत्याको लागि इन्स्टिगेट र एबेट गर्नको लागि आत्महत्या गर्ने मान्छे र इन्स्टिगेट एबेट गर्ने मान्छेको बिचमा डाइरेक्ट रिलेसन हुनुपर्छ। प्रत्यक्ष रूपमा उसले तपाईँलाई अमुक कार्य गर्नु, आत्महत्या गर्नको लागि चाहिँ गर भनेर चाहिँ मोटिभेट गरे हुनुपर्छ। र अपराध जगतमा कुनै पनि काम गर्नको लागि दोषी मनसाय, मेन्स रिया, एक्टस रियस, दोषी कार्य, दोषी मनसाय राखेर दोषी कार्य गरे हुनुपर्छ। र रबि लामिछाने लगायतका व्यक्तिहरूलाई यो क्रिया गर्नको लागि प्रतिफल के भन्ने कुरा आउँछ। कुनै प्रतिफल बिना कसैले अपराध गर्छ भने कि त्यो पागल हो कि त्यो महात्मा हो, either above the line or below the line. Average मान्छेले आफ्नो प्रतिफल कुनै हेर्छ, यहाँ प्रतिफल पनि फाइलबाट केही देखाउन सक्नु भएको छैन। र आत्महत्या त्यस कारणले गर्दाखेरिमा यो सबै कुरो मान्दा पनि कुनै रबि लामिछाने युवराजको चाहिँ कुनै पनि प्रकारले प्रत्यक्ष रूपमा उसँग सम्पर्क नहुनु र उसले आफ्नो मनमा लागेको कारणबाट मैले अमुक गल्ती गरेँ, त्यो अमुक गल्तीहरू यसका पुग्यो, यसले एक्सपोज गरिदिन्छु भनेर यिनीहरूले कुरा गरेछन्, त्यसले गर्दाखेरि मलाई चाहिँ अब यिनीहरूले मलाई फस्नु, उहाँले आफूले समाजमा अनुहार देखाउन लायक नहुने अवस्था पर्यो भन्ने हिसाबले आफूलाई लिक्विडेट गरेको अवस्थामा अरू व्यक्तिहरू चाहिँ दोषी हुन सक्दैनन् भन्ने लगायतका इन्डियन सुप्रिम कोर्टहरूले जसो तपाईँको चाहिँ नि दाउरी नल्याएको कारणले चाहिँ पेट्रोल फर्केका मुद्दाहरू, अरू चाहिँ सरुवा बढुवा गर्दाखेरि अफिसमा चाहिँ हार्डसिप दिएको कारणले चाहिँ आत्महत्या गरेका मुद्दाहरू लगायत दुई चारवटा मुद्दा पनि साइड गरिकन हामीले के भन्यौँ भने अमुक कसैले गल्ती गर्छ भने गरेको गल्तीमा दोषी हुन सक्ला यदि गरेको छ भने, तर त्यो 18,000 तलब दियो, यो दियो, 1 करोड खा, भोलि रबि लामिछाने कहीँबाट 1 करोड खारहेछ भने 1 करोड खाने कार्य गरिदिनु होला, त्यो कार्यले चाहिँ हत्यारा त हुँदैन। त्यो कार्य पुष्टि आयो भने त्यसबाबत दण्ड सजाय जरिवाना जे हो भने होला, लाइसेन्स होला, पत्रकारको पर्मिसन होला, के जे हुन्छ नेपाल कानुनमा, तर आत्महत्याको लागि चाहिँ त्यसले चाहिँ पुष्टि हुन सक्ने अवस्था आउँदैन भनेर साइटहरू पनि गऱ्यौँ। र चाहिँ के भन्यौँ भनेदेखि न्याय भन्ने कुरो चाहिँ श्रीमानलाई चाहिँ जिम्मेवारी दिएको छ कानुनले न्याय गर्ने, र हाम्रो कानुनी संरचनाले 3-4 ठाउँमा कारण देखेमा न्याय पक्षले भनिसकेपछि नेपाल सरकारले आधार र कारण थुनामा राख्नुपर्ने प्रस्तुत गरेमा त्यसमा चित्त बुझेमा भन्ने जुन किसिमको शब्दहरूको प्रयोग भएको छ, शब्दको भाषा हेर्नुहुन्छ भने राम्रो राम्रो के राख्नु परेमा, यो सब पढेर त राम्रो समय लिन्न, राख्नु परेमा एउटा उसले गरी माग मुद्दा अनुसार सन्तोष भएमा समय बस्नु नि हिरासतमा राखी अनुसन्धान गर्न राखिराख्न आवश्यक भएको देखिएमा, हिरासतमा राखी अनुसन्धान गर्न आवश्यक देखिनु पर्यो। त्यो आवश्यक त उहाँले आफै दाबी गर्नुभएको छ नि यो कारणले आवश्यक भनेर, श्रीमानले देख्ने ठाउँै भएन, उसले मागेन, त्यो ठिक बेठिक भएर देख्ने हो, उसले मागेको छैन कागजमा, उसले चाहिँ यो काम गर्न बाँकी भयो भनेर थुनामा राख्ने समय पाउँ भनेको छ। त्यो काम कुनै पनि गर्नलाई यो व्यक्तिलाई थुनामा राख्नुपर्छ भन्ने आवश्यकता त उसले आफैले चाहिँ दाबी गर्न सकेका छैन। त्यस कारण न्याय भन्ने चिज कस्तो हो भने गरेर मात्रै पुग्दैन, गरेको जस्तो देखिनु नै पर्छ। अनुभूति गर्ने मानिसले अनुभूति गर्न सक्ने अवस्था नै हुनुपर्छ। यो राज्यलाई न्यायिक राज्यको रूपमा हामी विस्तार गरिरहेका छौँ भन्ने समष्टिगत रूपमा सबै कुराहरू चाहिँ हामीले राख्यौँ। राखिसकेपछि श्रीमानले चाहिँ सबै सुनिसकेपछि चाहिँ अब आदेश गर्ने क्रममा चाहिँ यही यो कुरो गर्न बाँकी भनेर चाहिँ म्याद थपेर 10 दिनको लागि म्याद थपेर आएको हुनाले 5 दिनको लागि आजदेखि लागू हुने गरी 5 दिनको लागि म्याद थप गरिएको छ भन्नुभयो। मैले बहसै क्रममा पनि न्यायालयको विकल्पको पनि कुरा गरेको थिएँ। हामीसित न्यायालयको पनि विकल्प छ, तर न्यायालयको विकल्प न्यायालय नै हो भनेको थिएँ। न्यायालयको विकल्प पनि न्यायालय नै हो, त्यस कारण तपाईँसित चाहिँ विकल्पै छैन जस्टिस दिने बाहेक भन्ने कुराहरू पनि हामीले उठाएको थियौँ। पछि हामीले उहाँको तर्फबाट प्रस्तुत हुने सिलसिलामा एक त अब कानुन व्यवसायको हैसियतले पक्षको तर्फबाट कुराहरू राखेको त छँदैछ, हामीले तथ्यपरक रूपमा एबिसिडी गरेरै इक्जाम्पलहरू दिएर डाइङ डिक्लेरेसनको कुरो पनि आयो। मरेको व्यक्तिको सम्बन्धमा डाइङ डिक्लेरेसन, मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो के हुन्छ भन्दाखेरि मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो चाहिँ एक प्रमाणमा लिन हुन्छ भनेर प्रमाण अहिले भनेको छ, तर त्यो फाइनल एन्ड कन्क्लुसिभ प्रमाण होइन, सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट पनि गर्नुपर्छ। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट नगरिकन फाइनल एन्ड कन्क्लुसिभ हुने हो भने मेजिस्ट्रेटले सर्टिफाई गर्छ, अर्को थर्ड पार्टी हुनैपर्छ। यदि यो प्रक्रियाबाट एकजनाले आत्महत्या गर्दाखेरि कसैलाई बोलिदियो भने त्यो मान्छे चुनाव राख्ने अवस्था पऱ्यो भने यो फलानु मऱ्यो भनेर भन्दा पनि म शब्द प्रयोग नगरौँ, फलानु मर्यो भन्दा नि काल पस्यो भन्ने संस्कारको चाहिँ सुरुवात हुन्छ। यो देशमा 16 जना मान्छे आत्महत्या गरिरहेका छन्। मान्छेले आफू त सिधै सिधै यसलाई सिद्धाउँछु भनेर कसैलाई बोलेर छोडिदिने हो भनेदेखि त्यसले कुन भयावह अवस्था आउँछ भन्ने यी सबै कुराहरू हामीले तथ्याङ्कहरू राखेर विगत केही दिन अगाडि कान्तिपुरमा आत्महत्याको सम्बन्धमा एउटा राम्रो आर्टिकल पनि आएको थियो। त्यो आर्टिकलै मैले लिएर त्यो पनि राखेर पारिवारिक कारणले, सामाजिक कारणले, सांस्कृतिक कुन कुन कारणले कति कति पर्सेन्ट मान्छेले चाहिँ आत्महत्या गर्छन्, त्यो हरेक पछाडि त एउटा कारण त छ, एउटा व्यक्ति त छ, त्यो व्यक्ति दोषी हुन्छ त भन्दाखेरिमा त्यो व्यक्तिले जबसम्म आत्महत्या गर्ने मान्छेलाई डाइरेक्टली सम्पर्क गरेर आत्महत्या गर्न इनिसिएट एबेट गर्दैन, त्यसलाई त्यो प्रोत्साहन एबेट गर्दैन, इनिसिएट गर्दैन, त्यो बेलासम्म दोषी हुँदैन भन्ने कुराहरू उठायौँ। हामीले आफ्नो दलिलहरू सबै राख्यौँ। यो अहिले त्यसपछि त्यो आदेश उहाँले 5 दिनको लागि म्याद थप्नुभयो। अब के हुन्छ भन्दाखेरिमा अब 5 दिनसम्म अनुसन्धानको लागि सम्बन्धित व्यक्तिहरू सबै चुनावै बस्छन्। चुनाव बसिएपछि 5 दिनसम्ममा कति अनुसन्धान गर्छ राज्यले गर्छ। राज्यसँग एउटा विकल्प के छ भने अहिलेको सिस्टममा व्यक्तिगत स्वतन्त्रतालाई बडो गम्भीर राखेका हुन्। अदालत त्यो पनि हामीले भनेका थियौँ, अदालतले थुन 20 दिन, अदालतले थुन 10 दिन भनेर स्वीकृति दियो भने पनि बिचमा काम सकियो भनेदेखि प्रहरीले सरकारी वकिलसँग सल्लाह गरेर छोड्न सक्ने पनि हाम्रो कानुनी व्यवस्था छ। नेपाल सरकारले 5 दिनभित्रमा पनि उहाँहरूलाई चाहिँ तपाईँहरूको अनुसन्धान गर्दाखेरि अब फर्दर बस्नुपर्ने अवस्था आएन, खोज्या बेलामा आउनुहोस् भनेर तारिकमा राखेर छोड्न पनि सक्छ। छोडेन भनेदेखि चाहिँ 5 दिनपछि फेरि उहाँले चाहिँ कि त मुद्दा लानुपर्छ, कि मुद्दा नचल्ने भएर चाहिँ फाइल क्लोज गर्नुपर्छ, कि होइन भनेदेखि चाहिँ थप अनुसन्धान गर्नु पऱ्यो भनेदेखि थप अनुसन्धान गर्नलाई फेरि म्याद चाहियो, भयङ्कर गम्भीर अवस्था आयो, यो अनुसन्धान गर्नु पऱ्यो भनेर पेस गर्नुपर्छ। अथवा तपाईँले के भनेदेखि उहाँहरूलाई चाहिँ तारिकमा छोडेर हामी अनुसन्धान गरिरहन्छौँ, उहाँ चाहिँ नि चुनाव बस्नु पर्दैन भनेर अनुसन्धानलाई कन्टिन्यू गर्नुपर्छ। त्यो के गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको अवस्था छ। अब हामी के गर्छौँ भन्ने कुराको सिलसिलामा चाहिँ यहाँ हामीले सिरियसली केही इभिडेन्सहरू ट्याम्परिङ भएको चाहिँ महसुस गरेका छौँ। त्यो ट्याम्परिङ भएको महसुस गरेको इभिडेन्सहरूको सम्बन्धमा के गर्ने भन्ने कुराको सम्बन्धमा हामी कानुन व्यवसायहरूको रूपमा गम्भीर छलफल भइरहेको छ। हामीले छलफल गरेपछि के गर्ने भन्ने कुराको हामी एउटा निचोडमा पुगेपछि त्यो निचोडलाई हामी चाहिँ हाम्रो पक्षलाई कम्युनिकेट गर्छौँ। त्यो पक्षको कम्युनिकेट गरिसकेपछि सम्भवतः भोलिसम्ममै हामी त्यसबारेमा के गर्ने अथवा नगर्ने निर्णय गरेर के गऱ्यौँ भने तपाईँहरूलाई जानकारी भइहाल्छ। आइदिनु भयो, सुनिदिनु भयो, अदालतमै तपाईँहरूले सबै कुरो सुनेर अगाडि बढायो यो समस्या पर्दैन। नयाँ सुरुवात अदालत, खुल्ला अदालतमा भएको कुरो पत्रकारले थाहा नपाउने अवस्थाको सुरुवात जो भएकोमा त्यसमा दुःख लागेको छ। तपाईँहरू आइदिनु भयो, धन्यवाद। त्यो पनि हामीले पेस गरेका थियौँ।
त्यो पनि अलिकति डिस्क्राइब गरिदिनु।
शान्ता दीक्षितको मुद्दा उहाँले कोटै गर्नुभएको थियो, चुडामणि भट्टराईको चुडामणिको ट्याक्सको शर्माको मुद्दा उहाँले कोटै गर्नुभएको थियो। र अहिले रिसेन्ट चाहिँ नि प्रेसर कुकर फेला परेको, मान्छे मरेको, अदालतले म्याद थप्नलाई दिएको अवस्थाकोमा पनि सर्वोच्च अदालतले दुईटा न्यायाधीशको राय बाजी गरेर फुल बेन्च जाँदाखेरि लेटेस्ट 4 गते, साउनको 4 गते फुल बेन्चले चाहिँ नि प्रवृत्त भावना छ भनेदेखि चाहिँ जुडिसियरीले इन्टरभेन गर्छ भन्ने कुरो चाहिँ नजिरहरू पनि हामीले पेस गरेका थियौँ। उहाँले नै पेस गर्नुभएको तिनवटा नजिरहरू, र त्यो नजिर पेस गर्दा मैले पनि बहसमा चाहिँ न्यायपालिकाले हेर्ने भनेको प्रवृत्त भावना छ कि छैन त्यो हेर्ने हो। यो मुद्दामा प्रवृत्त भावना स्पष्ट देखिन्छ, किनभने पुलिसको कस्टडीमा आएको इभिडेन्स बजारबाट चाहिँ नि आइरहेको छ भनेदेखि कि पुलिसले दियो कि चाहिँ त्यो चिज भनेको तपाईँको कस्तो हुन्छ कि पुलिसले दिनु पर्यो कि शालिग्रामले पठाउनु पर्यो कि त्यो कुनै व्यक्ति त्यहाँ बसेर खिचेर उसले बजारमा लानु पर्यो। तिनवटा बाहेक चौथो अप्सन के हुन्छ भन्दाखेरि पुलिस त्यहाँ पहिले गएको छ, शालिग्रामले पठाएको छ भने देखाइदिनु पऱ्यो, सेन्ड गरे कस कहाँ गएको, कुन मितिमा गएको। आजकल सब हाइटेकको जमाना, तपाईँलाई थाहा छ मलाई भन्दा बढी। शालिग्रामले बताएको होइन भने त्यहाँ त्यो चाहिँ इन्भेस्टिगेसनको बिगिनिङ पोइन्टै कहाँ हुनुपर्छ भन्ने कुरो नै अप्ठ्यारो भएको र त्यो प्रमाणलाई जुन किसिमबाट बाहिर पठाउने काम गर्यो त्यसबाट सिरियस इलेक्ट्रोनिक
यो किसिमको कुराहरू पनि आइरहेको छ।
यो नयाँ खालको कानुन नेपालमा मात्रै हो, इन्डियामा पनि छ। मैले त्यो पनि हामीले पेस गऱ्यौँ। इन्डियामा पनि यो कानुन छ। इन्डियाको कानुनमा तपाईँको चाहिँ सेक्सन, त्यो सेक्सन कोर्टको साइटेसनहरू पनि हामीले पेस गरेका छौँ। इन्डियाको कानुनमा के छ, इन्डियाको कानुनमा कसरी यसबारेमा व्यवस्था गरिरहेको छ भन्ने कुराहरू पनि पेस गरेका छौँ। र यो हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि यस्ता कानुनहरू छन्। र अरू देशमा यस्ता कानुनहरू हुने सिलसिलामा तपाईँको चाहिँ डाइङ डिक्लेरेसनको पनि थ्योरिटिकल बेस पनि हामीले पेस गरेका थियौँ। र यो अरू देशको कानुन भने चाहिँ इन्डियन पेनल कोडको 306 मा पनि यो कुरो छ। इन्डियन पेनल कोडमा भएको कुरो, इन्डियन पेनल कोडलाई कसरी व्याख्या गरिएको छ, त्यसका लागि इलिमेन्टहरू के चाहिन्छन्, सुप्रिम कोर्टले के के भनेको छ भन्ने त्यो हामीले साइड गऱ्यौँ। र Swiss criminal code, suicide act, युके भन्दा लगायत अरू विभिन्न कन्ट्रीहरूमा यो छ। त्यस कारण यो भयङ्कर नयाँ नौलो चिज होइन। तर प्रश्न के हो भनेदेखि कसैलाई आत्महत्या गर्नलाई अर्को मान्छेले इन्स्ट्रुमेन्टल्ली अगाडि बढाइदिनु भएन भन्ने। आत्महत्या बाहेक विकल्प रहित अवस्थामा कसैलाई पुर्याउनु हुँदैन। मान्छेको मृत्यु भनेको सामान्य मृत्यु हुन्छ, हत्या हुन्छ, आत्महत्या हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो बाहेक त्यसै त मान्छे जाँदैन भन्दाखेरिमा एउटा व्यक्तिको अस्तित्व अगाडि आइसकेपछि त्यो अस्तित्वलाई शून्य गराउने काममा हत्या चाहिँ त कल्पेबल होमिसाइड एमाउन्टिङ टु मर्डर भइहाल्यो। हत्याभन्दा नजिकको अर्को हत्या भने आत्महत्या आफूले गरेको छ इन इफेक्ट, तर उसलाई गर्नलाई बाध्य पारिएको छ भनेदेखि त्यो बेलामा त्यो क्राइमै हुन्छ भनेर संसारभरि भावनालाई खारेजै गर्नुपर्छ भन्ने कुरो होइन। कानुन आफैमा खराब होइन, कानुनको
तपाईँहरूको विचार राखिदिनु नि, एकदम व्याख्या भयो कि स्पष्ट रूपमा राखिदिनु। तपाईँहरू यो कानुनको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
पक्ष र विपक्ष भन्ने कुरो होइन, कानुनको पक्षमा र विपक्षमा भन्ने हाम्रो अहिले त्यो हैसियतै छैन। इस्यु के भने अरू देशमा नि छन्, यो कानुन हाम्रो भयङ्कर कहीँ नभएको कानुन हो, तर प्रयोग गलत।
अब यसमा नि एउटा अब रवि लामिछानेजी एकदमै अब जनताको चासोमा हुनुहुन्छ, यति बेला एकदमै चासो छ उहाँप्रति, देशव्यापी रूपमा उहाँको समर्थनमा आन्दोलनहरू पनि भइरहेछ। अब उहाँलाई हिरासतमा राख्दा गरिएको व्यवहार तपाईँहरूलाई सन्तोषजनक लागेको छ, कस्तो छ? अनि उहाँको हालखबर के छ अहिलेको लेटेस्ट, त्यो पनि हाम्रो दर्शकहरूले एउटा युवाहरूको चासो भएको कारणले कस्तो छ उहाँको कन्डिसन?
त्यसको सम्बन्धमा हाम्रो बहस सुरु हुनुभन्दा पहिले श्रीमानले नै सोध्नुभयो, कानुनी बुझाएर त वकिल साहबहरूले भनिहाल्नुहुन्छ, तपाईँहरूलाई थुनामा राखेका के अप्ठ्यारो यताउता केही परेको छ कि के अप्ठ्यारो छ केही भन्नु छ भनेर श्रीमानले नै सोध्नुभयो। रविजीले उठेर मलाई थुनामा बस्दाखेरिमा भित्र एज सच चाहिँ त्यस्तो किसिमको कुनै अप्ठ्यारो महसुस भएको छैन, थुनामा भएकै कारणले हुने अवस्थाको एउटा प्रतिकूल अवस्था त छँदैछ, थुनामा भएकै कारणले परेको प्रतिकूल अवस्था बाहेक अरू यहाँ थुनामा राख्ने प्रहरीको तर्फबाट चाहिँ मलाई गर्ने कुराहरूको हकमा चाहिँ यहाँ भन्नुपर्ने गरिकन त्यस्तो कुनै प्रतिकूल अवस्थाहरू केही छैन उहाँले भन्नुभयो। हामीले हेर्दाखेरि उहाँको स्वास्थ्य लगायत कुराकानी गर्ने पहिले पनि एक दुईचोटि कुराकानी गरेको हिसाबले र अहिले पनि उहाँ टेलिभिजनमा जुन किसिमले आउँदाखेरि हामीले उहाँको सुनेको हिसाबले उहाँको बोल्ने तरिका, तौर तरिका, त्यो मोसन अफ एक्सप्रेसनमा चाहिँ कुनै प्रतिकूल परिवर्तन भएको चाहिँ मैले पाइनँ।
तपाईँले भनिदिनु त के गरेर समय बिताउने गर्नुभएको छ उहाँले त्यो चासो?
मैले सोधेँ।
जस्तो सुनिल सर हुनुहुन्थ्यो होइन, हजुर पनि फेरि इन्भल्भ हुनुभयो होइन यो इस्युमा। अब फेरि अरू पनि लयरहरू थपिने सम्भावना के छ या तपाईँहरूले नै ह्यान्डल गर्नुहुन्छ दुईजनाको मात्र?
हाम्रो नेपालको कानुनले आफूले चाहेको लयरबाट प्रतिनिधित्व गरे पाउने पक्षको अधिकार हो। त्यो पक्षको अधिकार बमोजिम कुनै कानुन व्यवसायलाई उसले अनुरोध गर्छ, मेरो तर्फबाट तपाईँले प्रतिनिधित्व गरिदिनुहोस् भनेर भन्छ भने कानुन व्यवसायको कर्तव्य हो उसको तर्फबाट प्रतिनिधित्व गर्ने। उहाँले अरू कानुन व्यवसायलाई भोलि भन्नुहुन्छ कि भन्नुहुन्न हामीले भन्ने कुरो भएन। सुनिल अस्ति अघिल्लो पटक पनि म आउने कुरा थियो, मसित पहिले पनि कुरा भएको हो, तर प्रश्न के आयो भनेदेखि मैले आफैले सोच्दाखेरि पनि मैले सुनिलजीसँग कुरा गरेको थिएँ, पहिलोचोटिको हेरिङ हो र न्यायाधीशले पनि एउटा सरकारी पक्षले मेरो यसमा अनुसन्धान गर्नुपर्छ भनेपछि धेरै कुराहरू त्यहाँ खुल्या हुँदैन, त्यसले गर्दाखेरि त अनुसन्धान नगर भनेर भन्ने अवस्था चाहिँ त्यति प्राप्त हुँदैन होला। त्यस कारण तपाईँहरू आफ्नो राख्नुहोस्, तर पछि आउला भनेर मैले नआएको हो। तर पहिले र अहिलेमा चाहिँ फन्डामेन्टल डिफ्रेन्स के भइसक्यो भनेदेखि त्यो आत्महत्याको लिङ्केज पनि त्यो नदेखिने, त्यो धेरै कुराहरू फाइल तयार भइसक्यो। अब त्यो तयार भइसकेको फाइलको परिवेशमा चाहिँ यो आत्महत्यासँग रवि लामिछाने र हाम्रा चाहिँ युवराजजीलाई चाहिँ जोड्ने सम्भावना एउटा फाइल एउटा खाम चाहिँ बन्द थियो।
सुनाउनु त्यसमा चाहिँ पर्सनल त
मैले अहिले यो बन्द भएको खाम पनि खोलेर हेर्न मिल्छ कि भनेर सोधेँ। बन्दै छ, अहिले नखोल्नु भन्नुभयो। अहिले नखोल्नु भनिसकेपछि मैले त्योभन्दा बढी माग गर्ने कुरा आएन। एउटा बन्द खाम चाहिँ नि त्यहाँ थियो, सही गरेर बन्द गरेको त्यो चाहिँ पढ्न पाइएन। त्यो बाहेक सामान्य रूपमा फाइल चाहिँ हेरियो। अब जहाँसम्म नयाँ नयाँ प्रमाण आइरहेको भन्ने कुरो चाहिँ सिसिटिभीको सम्बन्धमा चाहिँ डिजिटलाइज गर्ने, बाँकी चाहिँ डिजिटलाइज गर्ने भनेर पछि आउँछ, कसरी आउँछ त्यसले निर्णय गर्ने भयो। अब अर्को के भन्नु तपाईँले, सिसिटिभीको एउटा कुरो, अर्को
अर्को चाहिँ यो करेन्ट लागेको हो कि भन्ने आयो।
करेन्ट फरेन्ट लागेको भन्ने कुराहरू त अब त्यही बन्द खाम खुलेपछि ती कुराहरू खुल्लान् मेडिकल रिपोर्टको। त्यही भएर मैले त्यो बन्द खाम खोलेर हेरौँ भनेर भन्न खोजेँ। आज
यी दुई कुराले निम्त्याएको चाहिँ कन्फ्लिक्ट अनि त्यस पछाडि पब्लिकमा आएको सेपरेसनका कुराहरू पनि रहन्छन्। भोलि चाहिँ रविजीको पक्षमा विपक्षमा फेरि अर्को समूहहरू क्रिएट हुने सक्ने आधारहरू बढी देखिरहेको छु मैले चाहिँ।
पक्ष र विपक्ष भन्ने कुरो त अब हामीले भन्ने कुरो भएन।
मेरो चाहिँ के भने रविजीको अहिलेसम्म सरकारी पक्षले पेश गरेका कागज र प्रमाणको आधारमा यो फाइल कस्तो छ, कानुनी गरेर कस्तो हुन्छ भन्ने हाम्रो दृष्टिकोण राखिदिने हो। पछि विपक्षमा बजारमा को आउँछ कसो आउँछ भन्ने कुरोसँग त हाम्रो भनाइको कुनै तात्विक असर पनि पर्दैन, कुनै मतलब पनि आउँदैन।
जस्तो आज चाहिँ दिपकजी लगायत अरू टिमहरूलाई पनि अब छलफलको लागि।